दर्शकवृन्द आउनुहोस्, मकर राशिको कुराकानी गरौँ। मकर राशिका व्यक्तिहरूलाई कस्तो छ त? मकर राशिका व्यक्तिहरूलाई भाद्र महिनाको राशिफल अनुसार अन्त्य साढे साती शनिको प्रभावले शनि धनस्थानमा छ। बोलीमा केही सावधानी अपनाउनुहोला। हातबाट गएका धनहरू फसिरहेका छन्, त्यसमा पनि पराक्रम स्थानमा अनेक जुक्ति लगाउँदा पनि हातबाट गएको धनहरू फिर्ता नआउन सक्ने सम्भावना। शैक्षिक क्षेत्रमा राम्रै देखिन्छ बृहस्पतिको प्रभाव, भाग्यस्थानमा पनि बृहस्पतिको प्रभाव। त्यसै गरी स्त्रीवीरगतम परिभवम मदङ्गे पतङ्गे स्वल्पात्मजः निधनगे विकले क्षणस सप्तम स्थानमा गएको सूर्य, त्यसै गरी अष्टम स्थानमा गएको सूर्य, त्यसै गरी अष्टम स्थानमा सूर्य र शुक्रको युति सम्बन्ध, शुक्र अष्टम स्थानमा जाँदा डायबिटिज आदिका प्रब्लमहरू, युरिन इन्फेक्सनका आदिका प्रब्लमहरू देखिनेछन्। मनमा अलिकति दिगदारी र उराटपनले स्थान पाउनेछ। कर्मस्थानको कारक ग्रह अष्टम स्थानमा गएका कारणले खासै सोचे जस्तो काममा सफलता सक्सेस नमिल्न सक्छ। मामा घरको साथ सल्लाह मिल्नेछ। भाग्यले गर्दा व्यापार व्यवसाय जे यथावत चलिरहेको राम्रै देखिन्छ। त्यस्तै गरी आय आम्दानीको पक्ष सकारात्मक सजिलोसँग भन्दा जोखिम र अलिकति कष्टका साथ आय आम्दानीहरू हुन सक्ने खालको महिना देखिएको छ। ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्नु प्रभावकारी बन्नेछ। राशिदेखि गोचरको अवस्था हेर्दाखेरि बाह्रौँ स्थानमा गएको चन्द्रमाले महिनाको सुरुवातमै अलिकति अनएक्सपेक्टेड केही खर्च, केही दुःख, केही शोक, केही र नराम्रो खबर आउन सक्छ। महिनाको सुरुवात दिन दुई चार पहिलो हप्तामै भन्दाखेरि फरक नपर्ला। समग्र महिनाहरू मध्यम स्तरका रहेका छन् मकर राशिका लागि।